संघीय संसदमा नयाँ महासचिव नियुक्त कसलाई र कहिले गरियो? डाक्टर भरतराज गौतम, विक्रम सम्वत 2077 वैशाख 22 गते। 2 नम्बर, सरकारको नीति तथा कार्यक्रम बहुमतले कहिले पारित गरियो? विक्रम सम्वत 2077 जेठ 6 गते। प्रश्न नम्बर 3, नेपालको नयाँ नक्सा कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2077 जेठ 7 गते, सन् 2020 मे 20मा। नेपाल सरकारले नेपालको भूभाग लिम्पियाधुरा र कालापानी र लिपुलेक समेत समेटेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। उक्त नक्सा विक्रम सम्वत 2077 जेठ 5 गतेको मन्त्रिपरिषदको बैठकले स्वीकृत गरेको थियो। एम्बेसडर अफ the year 2019 र 20बाट सम्मानित व्यक्ति को हुन्? अञ्जना शाक्य। प्रश्न नम्बर 5, आदिवासी जनजातिको सूचीमा राणाथारूलाई थप गरी राजपत्रमा सूचना प्रकाशन कहिले गरियो? विक्रम सम्वत 2077 जेठ 5 गते। यससँगै आदिवासी जनजातिमा सूचीकृत जनसङ्ख्या 60 पुगेको छ। प्रश्न नम्बर 6, राष्ट्रिय युवा परिषदको उपाध्यक्षमा माधव ढुङ्गेल पुनलाई कहिले नियुक्त गरियो? विक्रम सम्वत 2077 जेठ 12 गते। प्रश्न नम्बर 7, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? हरेक वर्ष जेठ 16 गते। 2077को नारा लैङ्गिक हिंसा र विभेदको अन्त्य, आर्थिक रूपान्तरण अबको गन्तव्य। प्रश्न नम्बर 8, विश्व वातावरण दिवस कहिले मनाइन्छ? हरेक वर्ष जुन 5मा। 2020को अन्तर्राष्ट्रिय नारा सेलिब्रेट बायोडाइभर्सिटी, नेपाली नारा सुरक्षित जीवनका लागि जैविक विविधता। प्रश्न नम्बर 9, चलचित्र विकास बोर्डमा नयाँ अध्यक्ष दयाराम दाहाललाई कहिले नियुक्त गरियो? विक्रम सम्वत 2077 जेठ 22 गते। संविधान संशोधन विधेयक पारित कहिले गरियो? विक्रम सम्वत 2077 जेठ 31 गते। प्रश्न नम्बर 11, विश्व रक्तदान दिवस कहिले मनाइन्छ? हरेक वर्ष जुन 14मा मनाइन्छ। संविधान संशोधन विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण कहिले गरियो? विक्रम सम्वत 2077 असार 4 गते। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21मा मनाइने गरिन्छ। पहिलो पटक सन् 2015 जुन 21मा मनाइएको। 2020को नारा yoga for health, yoga at home. प्रश्न नम्बर 14, आसियानको 36औं शिखर सम्मेलन कहिले सम्पन्न भयो? सन् 2020 जुन 26मा। राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? राष्ट्रिय धान दिवस हरेक वर्ष असार 15मा मनाइन्छ। विक्रम सम्वत 2077को 17औं राष्ट्रिय धान दिवस हो। 2077को नारा धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि। प्रश्न नम्बर 16, आर्थिक वर्ष 2077-78को मौद्रिक नीति सार्वजनिक कहिले गरियो? विक्रम सम्वत 2077 साउन 2 गते। राष्ट्र बैङ्कका गभर्नर श्री महाप्रसाद अधिकारीले सार्वजनिक गरेको। प्रश्न नम्बर 17, इसी मोडको महानिर्देशकमा भुटानका ग्याम्सो चयन कहिले गरियो? सन् 2020 जुलाई 16मा। प्रश्न नम्बर 18, डाक्टर दिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 2076 कसलाई प्रदान गरियो? अमेरिकी नागरिक डाक्टर एन्टोनिया न्युबरलाई प्रदान गरियो। प्रश्न नम्बर 19, डाक्टर दिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार 2076 कसलाई प्रदान गरियो? राष्ट्रिय आविष्कार केन्द्रलाई। प्रश्न नम्बर 20, विश्व बाघ दिवस कहिले मनाइन्छ? विश्व बाघ दिवस हरेक वर्ष जुलाई 21 तारिकमा मनाइन्छ।
राष्ट्रिय पुस्तकालय दिवस कहिले मनाइन्छ? राष्ट्रिय पुस्तकालय दिवस हरेक वर्ष भदौ 15 गते मनाइन्छ। निजामती सेवा दिवस कहिले मनाइन्छ? निजामती सेवा दिवस प्रत्येक वर्ष भाद्र 22 गतेका दिन मनाइन्छ। विक्रम सम्वत 2061 देखि उक्त दिवस मनाउन थालिएको हो। 2077को नारा स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन भन्ने रहेको थियो। राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? राष्ट्रिय विज्ञान दिवस प्रत्येक वर्ष असोज 1 मा मनाइन्छ। 2070 असोज 1 मा पहिलो पटक मनाइएको थियो भने 2077को नारा स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान रहेको थियो। प्रश्न नम्बर 24, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? राष्ट्रिय बाल दिवस हरेक वर्ष भाद्र 29 मा मनाइन्छ। विक्रम सम्वत 2063 देखि भाद्र 29 मा मनाउन थालिएको। 2077को नारा विपदमा बाल अधिकारको सुनिश्चितता, हामी सबैको साझा प्रतिबद्धता। प्रश्न नम्बर 25, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस हरेक वर्ष सेप्टेम्बर 8 तारिकमा मनाइन्छ। प्रश्न नम्बर 26, सामाजिक सेवा दिवस कहिले मनाइन्छ? सामाजिक सेवा दिवस हरेक वर्ष असोज 6 गते मनाइन्छ। प्रश्न नम्बर 27, राष्ट्रिय संरक्षण दिवस कहिले मनाइन्छ? हरेक वर्ष असोज 7 गते। विक्रम सम्वत 2065 देखि यो दिवस मनाउन थालिएको हो। त्यस्तै प्रश्न नम्बर 27, विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकाले औपचारिक रूपमै बाहिरिएको घोषणा कहिले गर्यो? यसको सही उत्तर हो सन् 2020 जुलाई 6। त्यस्तै प्रश्न नम्बर 28, पर्यटक आकर्षित गर्ने उद्देश्यसहित सिटी अन the हिलका रूपमा ब्रान्डिङ गर्न थालिएको नेपालकै पहिलो सहर कुन हो? यसको सही उत्तर कीर्तिपुर हो। प्रश्न नम्बर 29, 124 घण्टा 30 मिनेट निरन्तर पुस्तक पढी विश्व कीर्तिमान कायम गर्ने नेपाली प्रतिभा को हुन्? मुकेश राज जोशी यसको सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 30, सरकारले गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य कहिलेदेखि थालेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 असार 29 देखि। प्रश्न नम्बर 31, नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? यसको सही उत्तर रहेको छ बागलुङ जिल्लाबाट। प्रश्न नम्बर 32, रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 मङ्सिर 4 गते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा धरहराको समुद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 वैशाख 11 गते। धरहराको हालको उचाइ 83.85 मिटर रहेको छ। वास्तुकला मुगल शैली रहेको छ। पुरानो नाम मिनार। प्रश्न नम्बर 34, विश्व औलो अर्थात् मलेरिया दिवस कहिले मनाइन्छ? प्रत्येक वर्ष अप्रिल 25 तारिकका दिन। 2021को नारा शून्य औलोको लक्ष्यमा पुग्दैछौँ भन्ने रहेको थियो। विश्वकै दुर्लभ अर्ना जङ्गली भैँसी गणना 2021 सार्वजनिक कहिले गरियो? विक्रम सम्वत 2078 वैशाख 12 गते। यसको सही उत्तर रहेको छ। अर्नाको सङ्ख्या सो जनगणना गणना अनुसार अर्नाको सङ्ख्या 498वटा पुगेको छ। प्रत्येक 2 वर्षमा गणना गरिने। प्रश्न नम्बर 36, भारतले 10औं अन्तर्राष्ट्रिय मानवाधिकार पुरस्कार 2020 को अवसर पारेर Global Leadership for Peace and Humanity Award 2020बाट कसलाई सम्मान गरेको हो? नेपाली क्याप्टेन विजय लामालाई। प्रश्न नम्बर 37, भारतले 10वटा अन्तर्राष्ट्रिय मानवाधिकार पुरस्कार 2020 को अवसर पारेर 2020 अन्तर्राष्ट्रिय साहसी महिलाबाट कसलाई सम्मान गरेको हो? नेपालकी लीला थापालाई। अन्तर्राष्ट्रिय तटस्थ दिवस कहिले मनाइन्छ?
यसको सही उत्तर हो प्रत्येक वर्ष डिसेम्बर 12 मा। प्रश्न नम्बर 39, संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय तटस्थ दिवस कहिलेदेखि मनाउन थालिएको हो? यसको सही उत्तर रहेको छ सन् 1985 डिसेम्बर 12 देखि। त्यस्तै प्रश्न number 40, Business Person of the Year 2020 बन्न सफल व्यक्ति को हुन्? इरिक युवान, उनी जुमका फाउन्डर हुन्। ERIC YUAN। प्रश्न नम्बर 41, अन्तर्राष्ट्रिय पर्वत दिवस कहिले मनाइन्छ? हरेक वर्ष डिसेम्बर 11 तारिकमा। प्रश्न नम्बर 42, अन्तर्राष्ट्रिय पर्वत दिवस 2020 को नारा के रहेको छ? Mountain biodiversity. यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 43, संयुक्त राष्ट्र सङ्घले जनाए अनुसार पर्वतहरूले विश्वको कुल कति प्रतिशत जमिन ओगटेको छ? 22%। प्रश्न नम्बर 44, संयुक्त राष्ट्र सङ्घले जनाए अनुसार विश्वको कुल कति प्रतिशत जनसङ्ख्या पर्वतीय क्षेत्रमा बसोबास गर्ने गरेको छ? यसको सही उत्तर रहेको छ 15%। त्यस्तै प्रश्न नम्बर 45, सन् 2020 को फिफाको नयाँ वरीयतामा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 171औँ स्थानमा। प्रश्न नम्बर 46, अन्तर्राष्ट्रिय मानवाधिकार दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ डिसेम्बर 10 मा। सन् 2020 मा मनाएको दिवस 72औँ हो। त्यस्तै प्रश्न नम्बर 47, सन् 1982 को विश्वकप विजेता इटालीका नायक खेलाडी पाओलो रोसीको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2020 डिसेम्बर 9 मा। प्रश्न नम्बर 48, नेपाल र चीन संयुक्त घोषणा अनुसार, नेपाल र चीनको संयुक्त घोषणा अनुसार सगरमाथाको उचाइ कतिले बढेको हो? यसको सही उत्तर रहेको छ 86 सेन्टिमिटरले बढेको हो। प्रश्न नम्बर 49, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस प्रत्येक वर्ष 9 तारिकमा मनाइन्छ। त्यस्तै आजको अन्तिम प्रश्न, संयुक्त राष्ट्र सङ्घीय कन्भेन्सन अन नार्कोटिक ड्रग्सको चौथो सम्मेलनमा गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले मतदान भएको थियो? सन् 2020 डिसेम्बर 2 मा।